कल्पना गरौँ है, हामी बेलायतको एकदमै प्रख्यात त्यो डाउनलोड फेस्टिभलको विशाल मञ्च अगाडि उभिरहेका छौँ।
सुन्दै एकदम बबाल माहौल जस्तो लाग्यो।
हो क्या, हजारौं दर्शकहरू चिच्याइरहेका छन्, चारैतिर हिलो छ अनि कानै खाने ठूलो आवाजमा गिटार बजिरहेको छ।
टिपिकल हेभी मेटल कन्सर्ट भनौँ न।
हो नि, तर अचानक मञ्चमा ती पश्चिमा अनुहारहरूको सट्टा दौरा सुरुवाल लगाएका सङ्गीतकारहरू आउँछन्।
ओहो!
अनि उनीहरूसँगै एउटा डरलाग्दो रातो मुकुन्डो लगाएको लाखे नाच्न थाल्छ।
हाइट, क्या कुरा गर्नुभयो! यो त सुन्दा साँच्चै नै कुनै फिल्मको प्लट जस्तो लाग्यो मलाई त।
होइन, यो कुनै हलिउडको कल्पना होइन, यो एकदमै यथार्थ हो। र यो मञ्चसम्म पुग्न उनीहरूले केवल गिटारको अभ्यास मात्र गरेनन् क्या।
अब पक्कै पनि अरू धेरै कुराहरू छन्।
उनीहरूले 7.8 म्याग्निच्युडको भूकम्प झेले अनि देशको राजनीतिक उथलपुथल देखे।
अनि सयौं घरहरू आफ्नै हातले बनाएको कुरा पनि छ नि त यसमा।
एकदम। अनि त्यो सँगसँगै राहदानीको रङले निम्त्याउने विभेदसँग पनि लडे। आजको यो हाम्रो छलफलको उद्देश्य नै नेपालको सबैभन्दा ठूलो मेटल ब्यान्ड अन्डरसाइडको अविश्वसनीय यात्रा खोतल्नु हो।
आज हामीले जुन डकुमेन्ट र नोटहरू हेरिरहेका छौँ, त्यो हेर्दा यो कुराकानी केवल हेभी मेटल सुन्नेहरूका लागि मात्र होइन जस्तो लाग्छ।
कसरी भन्नाले?
यो कथा त कसरी एउटा सीमान्तृत कलाले समाजलाई जोड्छ र कसरी केही युवाहरूले शून्यबाट सुरु गरेर विश्व हल्लाउँछन् भन्ने बारेमा हो कि।
हो, मलाई पनि यो कथाले एकदमै तानेको छ। काठमाडौँको स्यालो गल्लीबाट सुरु भएर त्यो रामस्टाइन जस्ता विश्व प्रसिद्ध हस्तीहरूलाई हराउने तहसम्म पुग्नु।
त्यो त ऐतिहासिक नै हो।
यो कसरी सम्भव भयो त? यो सबै बुझ्न हामी 2010तिर फर्किनुपर्छ जस्तो लाग्छ। मैले यहाँ उनीहरूको सुरुवातको बारेमा पढ्दै गर्दा दुईजना मुख्य व्यक्तिको पृष्ठभूमि देखेँ।
विक्रान्त श्रेष्ठ र अभिषेक केसी, होइन त?
हो, एकातिर विक्रान्त हुनुहुन्छ अनि अर्कोतिर अभिषेक। दुवैको पृष्ठभूमि एकदमै विपरीत छ क्या।
उनीहरूको भेट आफैमा एउटा गजबको घटना थियो नि। डिसेम्बर 2010को कुरा हो। विक्रान्त भर्खरै स्विजरल्यान्डको जेनेभाबाट ग्राफिक डिजाइन पढेर नेपाल फर्किनु भएको थियो। उहाँसँग दुईवटा रेस्टुरेन्ट चलाएको अनुभव पनि थियो।
तर उहाँको विगत अलिक गाढा थियो भनौँ न, होइन र?
हो, उहाँले लागु औषधको कुलतसँग लामो सङ्घर्ष गरेर त्यो लतलाई जितेर आउनुभएको थियो क्या।
ओहो।
अनि उहाँ पन्टेरा जस्तो एकदम आक्रामक मेटल ब्यान्डको ठूलो फ्यान पनि हुनुहुन्थ्यो।
पख्नुस् है, मलाई यहाँनिर अलि अचम्म लागिरहेको छ। भर्खरै कुलतबाट निस्केको मान्छे, जसको दिमागमा एउटा अन्तर्राष्ट्रिय स्तरको मेटल फेस्टिभल गर्ने र नयाँ ब्यान्ड खोल्ने भूत सवार छ।
सामान्यतया मान्छे शान्त जीवन खोज्छन् यस्तो बेला।
त्यही त नि, तर उहाँ झन् ठूलो आँधीको तयारी गर्दै हुनुहुन्थ्यो।
सायद त्यही कुलतलाई जितेको अनुभवले उहाँलाई केही ठूलो गर्ने भोक जगाएको थियो क्या। एउटा सकारात्मक माध्यम चाहिएको थियो उहाँलाई।
अनि त्यही बेला अभिषेकसँग भेट भयो, होइन?
एकदम। 21 वर्षीय अभिषेकसँग उहाँको भेट भयो। अभिषेकको हुर्काई बिल्कुलै फरक थियो नि फेरि।
कसरी फरक थियो?
उहाँले नेपालको त्यो 10 वर्षीय जनयुद्धको चरम अवस्था देख्नु भएको थियो। स्कुलहरू बन्द हुन्थे, बाहिर निस्कन डर हुन्थ्यो।
त्यो बेलाको माहौल त एकदमै त्रासपूर्ण थियो।
हो, अनि त्यही बन्द कोठाभित्र जाम सेसन गर्दै उहाँले आफ्नो विद्रोही कला तिखार्नु भएको थियो। उहाँको पुरानो ब्यान्ड इक्वल्स टुट्ने अवस्थामा पुगेको बेला विक्रान्तसँग भेट भयो।
यी दुईको पृष्ठभूमि हेर्दा त यो एउटा विस्फोटक अवस्था नै थियो भन्नुपर्छ। एउटासँग विश्व देखेको अनुभव र अठोट, अनि अर्कोसँग युद्धकालको छटपटी।
हो, त्यही ज्यामिङबाट अन्डरसाइड जन्मियो।
तर मैले यहाँ एउटा सानो तर एकदमै महत्त्वपूर्ण कुरा याद गरेँ है। उहाँहरूले सुरुदेखि नै आफूलाई नेपाली ब्यान्ड भन्न रुचाउनु भएन।
उहाँहरूले अ ब्यान्ड फ्रम नेपाल भन्नुभयो।
हो, नेपालबाट आएको ब्यान्ड भन्नुभयो। यो त एउटै कुरा होइन र? किन यस्तो शब्दजाल प्रयोग गरेको होला?
बाहिरबाट हेर्दा उस्तै लागे पनि यसको पछाडि निकै गहिरो दर्शन छ क्या।
जस्तै?
नेपाली ब्यान्ड भन्दा त्यसले एउटा भौगोलिक वा दयाको भाव ल्याउन सक्छ नि त। जस्तै, ए बिचारा विकासोन्मुख देशबाट आएको ब्यान्ड रहेछ, यिनको पनि गीत सुनिदिउँ न त भन्ने खालको।
ए, अलि सहानुभूति खोजे जस्तो क्या।
हो, तर नेपालबाट आएको ब्यान्ड भन्नुको अर्थ हो हामी विश्वव्यापी हौँ। हाम्रो सङ्गीत जुनसुकै देशको ब्यान्डसँग प्रतिस्पर्धा गर्न सक्छ र संयोगले हामी नेपालमा जन्मिएका हौँ।
ओहो, यो लेभलको आत्मविश्वास! उहाँहरू आफ्नो क्षमताको आधारमा ग्लोबल मेटल कम्युनिटीमा चिनिन चाहनुहुन्थ्यो।
एकदमै। तर भिजन भएर मात्र त भएन नि।
त्यही त, ब्यान्ड त बन, तर 2011तिर नेपालमा मेटल सङ्गीतलाई प्रस्तुत गर्ने राम्रो मञ्च कहाँ थियो र?
थिएन नि। त्यही भएर उनीहरूले आफै मञ्च बनाए क्या। विक्रान्तले 2011मा साइलेन्स फेस्टिभल सुरु गर्नुभयो।
मैले सुनेको थिएँ यसको बारेमा।
यो नेपालको पहिलो अन्तर्राष्ट्रिय स्तरको रक र मेटल फेस्टिभल थियो। सुरुवाती दिनमै यसले 4000 भन्दा बढी दर्शक जुटायो।
4000? साँच्चै?
हो नि। उहाँहरूले वेदर, बेहोमोथ अनि टेस्टामेन्ट जस्ता विश्वमै स्थापित ब्यान्डहरूलाई नेपाल ल्याउनुभयो।
यो त साँच्चै अचम्मको कुरा हो। मुख्यधारको मिडियाले खासै कभरेज नगर्ने अनि रेडियोमा पनि नबज्ने गीत गाउने ब्यान्डले यति धेरै युवाहरू कसरी एकै ठाउँमा जम्मा गर्न सक्यो?
यो पुरै अन्डरग्राउन्ड नेटवर्क र वर्ड अफ माउथकै भरमा भएको थियो।
तर यहाँनिर मैले पढेको नोट अनुसार प्रशासनसँग उहाँहरूको ठूलो टक्कर भयो रे नि त।
हो, एकदम ठूलो समस्या थियो त्यो बेला।
पुलिस आएर कन्सर्ट नै रोकिदिने अनि कर्फ्यू लगाइदिनेसम्म हुन्थ्यो रे। किन यति धेरै डर? मेटल सङ्गीत सुन्दैमा राज्यलाई नै के खतरा थियो र?
यसको मनोविज्ञान अलि फरक छ क्या। प्रशासन वा समाजका परम्परागत संरचनाहरूले यस्तो सङ्गीतलाई सधैँ शङ्काको दृष्टिले हेर्छन्।
किनभने यो अलि आक्रामक सुनिन्छ, होइन?
ओ, कालो लुगा, लामो कपाल, चर्को आवाज, अनि गीतका शब्दहरूमा समाजका कुरीति र सेन्सरसिप विरुद्धको आक्रोश हुन्छ नि त।
पुलिसलाई त त्यो भिडले कुनै पनि बेला हिंसात्मक रूप लिन सक्छ भन्ने लाग्दो हो।
त्यही त। तर जति धेरै दबाब दियो, युवाहरू त्यति नै धेरै तानिए क्या यसमा।
ओ, 2014मा उनीहरूको पहिलो इपी रिलिज भयो, welcome to the Underside.
त्यो बेलाको एकदमै हिट प्रोजेक्ट।
त्यसमा डिस्कनेक्ट भन्ने गीतको म्युजिक भिडियोले 6 लाखभन्दा बढी भ्युज पायो भनिएको छ। नेपालको अन्डरग्राउन्ड सिनमा 6 लाख भ्युज भनेको त एकदमै बवाल कुरा हो नि।
पक्कै पनि। प्रशासनको त्यो अवरोधले उनीहरूलाई झन ठूलो विद्रोही प्रतीक बनाइदियो क्या। युवाहरूले त्यो सङ्गीतमा आफ्नो दबिएको आवाज भेट्टाए।
डिस्कनेक्टको सफलता केवल गीत हिट हुनु मात्र थिएन है?
थिएन नि। यसले त नेपालभित्र र बाहिर रहेका नेपाली युवाहरूलाई एउटा सूत्रमा बाँधियो। उनीहरूको फ्यान बेस यसरी बढ्दै थियो कि अब उनीहरू अन्तर्राष्ट्रिय उडान भर्न तयार थिए। 25 अप्रिल 2015।
त्यो विनाशकारी भूकम्प, 7.8 म्याग्निच्युड, अनि 9000 भन्दा बढी मानिसको ज्यान गयो।
त्यो एकदमै कालो दिन थियो हाम्रो लागि।
एकदम। भूकम्प जाँदा विक्रान्त काठमाडौँ स्थित आफ्नै घरमा 5 वर्षीय छोरीसम्म हुनुहुन्थ्यो रे।
एकातिर घर हलिरहेको छ, अर्कोतिर सानी छोरीलाई जोगाउनु पर्ने अवस्था।
अनि अभिषेक चाहिँ साङ्गीतिक कार्यक्रमको सिलसिलामा लन्डनमा हुनुहुन्थ्यो, होइन र?
हो, उहाँ लन्डनमा हुनुहुन्थ्यो त्यो बेला।
मैले त कल्पना मात्र गर्न सक्छु, माफ गर्नुहोला, कल्पना गर्दा पनि आङ सिरिङ्ग हुन्छ। अभिषेक लन्डनको कुनै कोठामा बसेर समाचारमा आफ्नो देश खण्डहर भएको हेरिरहनु भएको छ।
लाङटाङ भ्याली त पुरै नक्साबाटै मेटिएको थियो नि त। उहाँहरूका मिल्ने साथीहरूले ज्यान गुमाए।
सामान्यतया यति ठूलो ट्रमापछि धेरै मानिसहरू डिप्रेसनमा जान्छन् वा भनौँ न कलाकारहरूले त्यसलाई आफ्ना गिटारका धुनहरूमा मात्र सीमित गर्छन् ने अभियान सुरु गरे, होइन त?
हो, अनि गोर्खामा 300 भन्दा बढी घरहरू आफै खटेर बनाए।
यो सुन्दा जति सजिलो लाग्छ नि, व्यवहारमा त्यति पक्कै थिएन होला। तर मलाई यहाँनिर एउटा कुरा अचम्म लागिरहेको छ। एउटा मेटल ब्यान्डले कसरी घर बनाउन सक्छ?
यसको पछाडि उनीहरूको साङ्गीतिक जीवनकै अनुभव लुकेको छ क्या।
कसरी? गिटार बजाउने मान्छेलाई इट्टा र सिमेन्टको लजिस्टिक्स कसरी थाहा हुन्छ र भने?
हो, त्यही त रोचक कुरा छ। वर्षौंदेखि फेस्टिभलहरू आयोजना गर्दा अनि ठूला ठूला साउन्ड सिस्टमहरू ओसार पसार गर्दा उनीहरूले धेरै कुरा सिकिसकेका थिए।
ए, स्वयंसेवकहरू परिचालन गर्ने अनि हजारौंको भिड व्यवस्थापन गर्ने कुराहरू।
एकदम। उनीहरूसँग त्यो इभेन्ट म्यानेजमेन्टको सिप पहिले थियो। जब भूकम्प गयो, उनीहरूले त्यही सिपलाई डिजास्टर म्यानेजमेन्ट अर्थात् विपद व्यवस्थापनमा परिणत गरे क्या।
ओहो, क्या गजबको कुरा!
सामाजिक सञ्जाल मार्फत विश्वभर छरिएका मेटल फ्यानहरूसँग पैसा उठाए अनि चेक गणतन्त्रको एउटा संस्थासँग सहकार्य पनि गरे।
कस्तो अचम्म है! समाजले जुन मेटल सङ्गीतलाई हल्ला र विनाशकारी भन्छ, त्यही सङ्गीत सुन्नेहरूको समुदायले पुनर्निर्माणको यति ठूलो अभियान चलाए।
हो नि, यो मानवीय कार्यले उनीहरूलाई जमिनसँग झन धेरै जोड्यो।
तर अब पालो थियो उनीहरूको सङ्गीतले विश्वस्तरमा तहल्का मचाउने।
र त्यो मौका आयो 2018मा।
उनीहरूले अर्को इपी निकाले, सेटन इन your stereo.
हो, यसमा गढीमाई भन्ने एउटा एकदमै सशक्त गीत छ क्या। यसले गढीमाई मेलामा हुने हजारौं पशु बलिको कडा विरोध गरेको छ।
भनेपछि उनीहरूले आफ्नो सामाजिक अडानलाई सङ्गीतमा ढाल्न छोडेनन्।
छोडेनन् नि।
तर त्यो वर्षको सबैभन्दा ठूलो घटना भनेको हेभी मेटल वर्ल्ड कप थियो।
ल, यसको बारेमा त मलाई अझै पनि पत्यार लागिरहेको छैन। बेलायतको लाउडर म्यागजिनले आयोजना गरेको यो प्रतियोगितामा पब्लिक भोटिङ हुन्थ्यो, होइन?
पब्लिक भोटिङबाटै अगाडि बढ्ने हो।
अन्डरसाइडले सुरुमा बोत्सवानाको ब्यान्डलाई हरायो, त्यसपछि ब्राजिलको सेपुल्तुरालाई हरायो।
अनि सेमी फाइनलमा त जर्मनीको रामस्टाइनलाई नै पाखा लगायो नि।
हाइट, यो कसरी सम्भव भयो? जो फुटबल फ्यान हुनुहुन्छ उहाँहरूलाई यसरी बुझाउँछु है म। यो भनेको नेपालको कुनै ए डिभिजन क्लबले विश्वकपमा रियल मड्रिड वा ब्राजिलको टिमलाई हराउनु जस्तै हो नि।
एकदम सही तुलना गर्नुभयो।
रामस्टाइन त 80,000 दर्शक अगाडि आगो ओकल्ने मञ्चमा गाउने जाइन्ट ब्यान्ड हो नि त। काठमाडौँको ब्यान्डले उनीहरूलाई भोटिङमा कसरी हराउन सक्यो?
यहाँनिर चाहिँ नेपालीहरूको डिजिटल पावर र एकताले काम गर्यो क्या।
कसरी?
जब अन्डरसाइडले सेपुल्टुरालाई हरायो, तब नेपालको इन्टरनेट कम्युनिटीमा एउटा लहर नै फैलियो। यो अब मेटल फ्यानहरूको मात्र कुरा रहेन क्या।
ए, यो त नेपाल भर्सेस the world जस्तो भयो होला।
हो नि। विश्वभर छरिएका नेपालीहरू, चाहे ती विद्यार्थी हुन् वा कामदार हुन्, सबैले आफ्नो देशको प्रतिनिधित्व गरिरहेको ब्यान्डलाई भोट गरे।
अनि जो मान्छेले मेटल कहिले सुनेको छैन, उसले पनि भोट गर्यो होला।
एकदम। अन्त्यमा जापानको बेबी मेटलसँग उनीहरू जम्मा 59.95% भोटको झिनो अन्तरले पराजित भएर विश्वको नम्बर 2 ब्यान्ड बने।
त्यो हार पनि जित जस्तै थियो हाम्रो लागि। र त्यसैको बलमा 2019मा उनीहरू बेलायतको डाउनलोड फेस्टिभलमा पुगे।
हामीले कार्यक्रमको सुरुमै कुरा गरेको दृश्य त्यहीँको हो क्या।
डनिङटन पार्कको त्यो विशाल मञ्चमा उनीहरूले लाखे नाच र दौरा सुरुवाल प्रस्तुत गरे अनि स्काई बुरियल जस्तो गीत गाए।
हो, जसले नेपाल तिब्बत सीमाको मृत्यु संस्कारको कथा भन्छ।
यो त आफ्नो संस्कृतिलाई विश्वव्यापी मञ्चमा सोझै एक्सपोर्ट गर्नु जस्तै हो नि, होइन र?
साँच्चै हो। उनीहरूले पश्चिमा ब्यान्डहरूको नक्कल गरेर उनीहरूलाई नै खुसी पार्न खोजेनन् क्या, बरु आफ्नो माटोको सुगन्ध लगेर त्यहाँ प्रस्तुत गरे।
अनि बेलायती दर्शकहरूको प्रतिक्रिया कस्तो थियो नि?
उनीहरू त पुरै मन्त्रमुग्ध भए नि। ब्ल्याक साबतका टोनी आयोमी जस्ता लेजेन्डले उनीहरूको डकुमेन्ट्रीलाई समर्थनसम्म गरे।
ओहो, भएपछि उनीहरू सफलताको शिखरमै थिए त्यो बेला। नयाँ एल्बम what divides अस 2020मा रिलिज गर्ने पुरै तयारी थियो रे, होइन?
तयारी त थियो, तर फेरि अर्को विपत्ति आइलाग्यो।
विश्वव्यापी कोभिड महामारी।
हो, संसार फेरि एकपटक ठप्प भयो, एल्बम रोकियो अनि टुरहरू सबै रद्द भए।
तर मैले पढे अनुसार अन्डरसाइड चुप लागेर बसेनन् यो बेला पनि। देशमा लकडाउन थियो।
लकडाउनले गर्दा रोजगारी गुमाएर अल्पत्र परेका कामदारहरूको कारुणिक अवस्था देखेर विक्रान्त फेरि सडकमा निस्किनुभयो।
उहाँले काठमाडौँदेखि चितवनसम्म 104.4 माइल हिँडेर माइल्स टु मिल्स क्याम्पेन चलाउनु भएको थियो रे।
हो, यो कुनै पिआर वा प्रचारको लागि थिएन क्या, यो त मानिसको ज्यान बचाउनको लागि थियो।
अनि त्यसबाट सङ्कलित रकमले पर्यटन क्षेत्रमा काम गर्ने 70 परिवारलाई राशन बाँडियो, होइन त?
एकदमै।
यो सुन्दा जति प्रेरणादायी छ नि, त्यसपछिको घटनाले मलाई त्यति नै रिस उठाउँछ क्या।
2024को कुरा गर्दै हुनुहुन्छ होला?
हो नि, महामारीपछि 2024मा उनीहरूलाई फेरि डाउनलोड फेस्टिभलमा बोलाइएको थियो, तर उनीहरू जान पाएनन् किनभने उनीहरूलाई भिसा नै दिएन।
यो त लास्टै झोर कुरा हो नि।
एउटा विश्वस्तरीय क्षमता भएको ब्यान्डलाई एउटा प्राविधिक भिसाको कागजले रोकिदियो क्या। विकासोन्मुख देशका कलाकारहरूले सधैँ किन यति धेरै सम्झौता गर्नुपर्ने? कलाको कुनै सीमा हुँदैन भन्छन् नि, तर यहाँ त राहदानीको रङले स्पष्ट सीमा कोरिदियो नि त।
तपाईँको यो आक्रोश एकदमै जायज छ र यसले गर्दा एउटा एकदमै ठूलो प्रश्न उठ्छ क्या, विश्वव्यापी प्रणालीगत विभेदको बारेमा।
सिस्टमिक ब्यारियर भन्छन् नि।
हो, युरोप वा अमेरिकाका कलाकारहरू नेपाल वा अरू कुनै देशमा आएर निर्बाध रूपमा आफ्नो कला देखाउन सक्छन्, तर तेस्रो विश्वका कलाकारहरूले विश्व मञ्चमा पुग्न आफ्नो कला मात्र प्रमाणित गरेर पुग्दैन क्या।
आफू खतरा होइन भनेर पनि प्रमाणित गर्नुपर्छ, होइन?
एकदम। विदेशी दूतावासलाई त्यो प्रमाणित गर्नुपर्छ। यो एकदमै निराशाजनक अवस्था हो र यसले कलाकारको मनोबल पूर्ण रूपमा तोड्न सक्छ।
तर अन्डरसाइडको कथा त हार मान्नेहरूको कथा होइन रहेछ नि त।
5 वर्षको लामो प्रतीक्षा र भिसाको त्यो धक्कापछि पनि उनीहरू फर्किए।
हो, अन्ततः जुन 2025मा उनीहरूको इपी what divides us release भयो। यसमा क्राइसिस र लिभ अ लाई जस्ता गीतहरू छन् जसले सायद यही प्रणालीगत अन्याय विरुद्धको आक्रोश बोकेका छन्।
र त्यही महिना उनीहरू डाउनलोड फेस्टिभल 2025को मञ्चमा फर्किए क्या।
अभिषेकले त यसलाई थर्ड क्रुसेड अर्थात् तेस्रो धर्मयुद्धको नाम दिनुभएको छ रे नि।
हो नि, र त्यो कमब्याक कस्तो भव्य थियो भने त्यहाँ दर्शकहरूको विशाल वाल अफ डेथ भनेको थियो।
जो हाम्रा श्रोताहरू मेटल कन्सर्टहरूमा जानुभएको छैन नि, उहाँहरूलाई म यो वाल अफ डेथ भनेको के हो अलिकति बुझाउँछु है त।
बुझाइदिनुहोस् न।
यो एउटा यस्तो दृश्य हो जहाँ हजारौं दर्शकहरू बीचबाट दुई भागमा बाँडिन्छन् अनि जब गीतको एकदमै आक्रामक म्युजिक बज्छ नि, तब दुवैतिरबाट मानिसहरू एक अर्कातिर पुरै स्पिडमा दौडिन्छन् र ठोक्किन्छन् क्या।
सुन्दा वा हेर्दा यो एकदमै डरलाग्दो जस्तो लाग्छ।
हो, हिंस्रक जस्तो देखिन्छ, तर त्यो भित्र फ्यानहरू बीच एउटा गजबको भाइचारा र ऊर्जाको आदान प्रदान हुन्छ रे। कोही लडिहाल्यो भने सबैले तुरुन्तै उठाउँछन्।
एकदम सही भन्नुभयो। यो उनीहरूको अदम्य लडाकुपन र दर्शकको अपार मायाको प्रमाण थियो क्या।
अब यो ब्यान्डको वर्तमान अवस्थाबारे पनि अलिकति कुरा गरौँ न।
आजका दिनमा पनि उनीहरू समाजको यथार्थबाट टाढा छैनन् क्या।
हो, भर्खरै सेप्टेम्बर 8, 2025को घटनालाई स्रोत सामग्रीले विशेष रूपमा उल्लेख गरेको छ।
नेपालमा भ्रष्टाचार विरुद्ध हजारौं युवा सडकमा निस्किएको बेला।
अवस्था यति तनावपूर्ण भयो कि प्रहरीको गोली लागेर 19 जनाको ज्यान गयो र प्रधानमन्त्रीले राजीनामा नै दिनु पर्यो नि त।
हो, त्यो एकदमै दर्दनाक अवस्था थियो।
मैले यो रिपोर्ट हेरिरहेको थिएँ अनि त्यहाँ एउटा एकदमै विरोधाभासपूर्ण दृश्य देखेँ क्या।
कस्तो दृश्य?
एकातिर आन्दोलनकारीहरू भवनहरूमा आगो लगाइरहेका छन्, स्थिति पुरै अस्तव्यस्त छ, तर त्यही अर्को कुनामा केही युवाहरू त्यही बलिरहेको भवनलाई ब्याकग्राउन्डमा राखेर रमाइलो गर्दै टिकटक भिडियो बनाइरहेका छन्।
हाइट, कस्तो अचम्म!
यो कस्तो खालको समाज हो? एकातिर चरम क्रान्ति, अर्कोतिर चरम उदासीनता। हामी यहाँ कुनै राजनीतिक पक्ष लिइरहेका छैनौँ है, कुन पक्ष ठिक वा बेठिक भनेर।
हामी केवल यो सामाजिक यथार्थ र कलाको सम्बन्ध मात्र हेर्दैछौँ।
हो, र अन्डरसाइडले यो सबै नजिकबाट निहालिरहेको छ। यो यथार्थले उनीहरूको आगामी सृजनालाई पक्कै प्रभाव पार्नेछ।
पक्कै पनि। अन्डरसाइडको सङ्गीतले सधैँ यही सामाजिक विरोधाभासलाई नै आइना देखाएको छ नि, र उनीहरूले यो सबै कसरी सम्हाल्छन् भन्ने कुरा उनीहरूको आन्तरिक रसायनमा भर पर्छ क्या।
त्यो ब्यान्डभित्रको डाइनामिक्स भन्नुभएको होइन?
हो, ब्यान्डभित्र विक्रान्त एउटा फादर फिगर जस्तै हुनुहुन्छ, अलि शान्त र सबैलाई बाँधेर राख्ने।
अनि अभिषेक नि?
अभिषेक चाहिँ त्यो एकदमै बोलक्कड र ऊर्जावान भाइ जस्तो हुनुहुन्छ क्या। उमेरमा करिब 10 वर्षको फरक भए पनि उनीहरूले एउटा यस्तो परिवार बनाएका छन् जसले जस्तो सुकै आँधीलाई पनि झेल्न सक्छ।
वाव! अब उनीहरू रोड टु साङ्ग्रेला जस्ता प्रोजेक्टहरू मार्फत नेपाली जातीय धुनहरूलाई अन्तर्राष्ट्रिय सङ्गीतसँग जोड्दै नयाँ एल्बम बनाउने तयारीमा छन् रे, होइन त?
एकदम तयारी जोडतोडले चलिरहेको छ।
यो पुरै कथा सुन्दा मलाई एउटा कुरा महसुस भइरहेको छ। अन्डरसाइड केवल एउटा मेटल ब्यान्ड मात्र होइन रहेछ क्या, यो त एउटा आन्दोलन हो।
हो नि, काठमाडौँको सानो ज्याम रुमबाट सुरु भएको उनीहरूको महत्वाकांक्षा साँच्चै नै हिमाल जस्तै अग्ला छन्।
उनीहरूले प्रमाणित गरिदिए कि यदि तपाईँको जरा बलियो छ भने संसारको जुनसुकै मञ्चमा पनि तपाईँको हाँगो पुग्न सक्छ।
उनीहरूको यात्राले के देखाउँछ भने सीमान्तीकृत कलाभित्र समाजलाई जोड्ने र परिवर्तन ल्याउने असीमित शक्ति हुन्छ क्या।
उनीहरूको सङ्गीत जति चर्को छ, उनीहरूको मानवीय कर्म त्योभन्दा अझै धेरै प्रतिध्वनित भएको छ।
एकदम सही कुरा।
आजको यो कुराकानीबाट म आफै एकदमै प्रेरित भएकी छु। हामी आजको यो छलफलको अन्त्यमा आइपुगेका छौँ, तर जानुभन्दा अगाडि म हाम्रा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जान चाहन्छु।
पक्कै पनि।
आज हामीले देख्यौँ नि, जब परम्परागत सरकारी संरचनाहरूले महाभूकम्प जस्तो विपत्तिको बेला तुरुन्तै काम गर्न सक्दैनन्, तब काठमाडौँको एउटा हेभी मेटल ब्यान्डले 300 घर बनाउँछ र भोकाहरूलाई खाना खुवाउँछ।
यो आफैमा एउटा शक्तिशाली सन्देश हो।
त्यसो भए सोच्नुहोस् त, के हामीले समाजमा विद्रोही वा हल्ला भनेर व्यवस्था गरिने कला र सङ्गीतमा हाम्रा परम्परागत राजनीतिक संरचनाहरूमा भन्दा धेरै मानवीय शक्ति र परिवर्तन ल्याउने सामर्थ्य लुकेको हुन्छ भनेर मान्न सक्छौँ?
यो एकदमै गहिरो प्रश्न हो।
हो नि, यसको जवाफ आफैभित्र खोज्ने प्रयास गर्नुहोला। आजको लागि यति नै। सुन्दै गर्नुहोला।